जो चाहिँ अलरेडी बाइबलभित्र है, हामीले कतिचोटि बुझ्नु साह्रो पर्छ, हुन्छ है, धन्यवाद। अनि बुझ्न पर्छ है, त्यो कुराहरू छ। अनि यहाँनिर आज हामी 11 चाहिँ सायद अलिक अब आज जम्मै सक्दैन है, अब नेक्स्ट टाइम हामी त्यसो गर्दै हेर्नेछ। र यहाँ आउनुहोस् है, यहाँनिर दक्षिण र उत्तरका राज्यहरू छ है। र दक्षिण र उत्तरको राज्यहरू, यहाँ चाहिँ यस अध्यायले चाहिँ इजरायलको इतिहासलाई दर्शाउँछ, साथै ख्रीष्ट विरोधीको झलकहरू पनि देखाइएको छ यो अध्यायमा चाहिँ। यो चाहिँ 539 है, 539देखि लिएर 165 ख्रीष्ट पूर्व है सम्मको, BC सम्मको बाइबलको ऐतिहासिक घटनाहरूको विस्तृत जानकारी दिएको छ यो अध्यायमा। अनि यो 11 अध्याय चाहिँ सम्पूर्ण बाइबलमा मैले अघि नै भने असाधारण अर्थात् अर्डिनेरी नभएर एक्स्ट्रा अर्डिनेरी च्याप्टर हो यो चाहिँ एन्टायर बाइबलकै है। र यो अध्याय चाहिँ दुईवटा भागमा बाँडिएको छ। एउटा भाग चाहिँ पहिलो फर्स्ट पार्ट 1देखि 35सम्म चाहिँ है पास्ट भएको है, बितिसकेको छ, दानियलको टाइमिङमा बितिसकेको छ। अर्को चाहिँ 36 टु 45 है, 36 च्याप्टरदेखि पददेखि 45 पदसम्म हेऱ्यो भने भविष्यमा हुने कुराहरूको बारेमा यहाँनिर उल्लेख गरिएको छ है। अनि यो दुईवटै कुरालाई अस्ति हामीले 8 अध्यायमा पनि पढेका छौँ। यसको विषयमा अस्ति मैले 8 अध्यायमा दानियलले त्यो 7 अध्यायमा देखेको चारवटा जनावरहरू 8 अध्यायमा जो पानीबाट निस्क्यो, अनि त्यसको हामीले त्यहाँ आदि भाग हेरिसकेका छौँ। अब त्यसको आदि यहाँनिर हामी देख्छौँ है। अनि यो कुराहरू दानियललाई परमेश्वरले जति ऊ उपवास बसेर भाङ्रा लगायो अनि आफ्नो जातिको पापको लागि है, जब उसले बुझ्यो अझै 70 वर्ष चाहिँ कैदमा रहने रहेछ भनेर उसले जब प्रार्थना गर्यो नि, परमेश्वरले सत्य पुस्तकको बारेमा, स्वर्गमा लेखेको यो सत्य पुस्तकको बारेमा उहाँलाई रिभिल गर्दैछ। हेर्नुहोस् है, अब त्यसले गर्दाखेरि नि स्वर्गमा थुप्रै पुस्तकहरू छ है। आज स्क्रोल है, त्यहाँ चाहिँ स्क्रोल छ अरे है, यति थुप्रो तपाईँ र मेरो जीवनको बारेमा, तपाईँ र म यो पृथ्वीमा आउनु अगाडिको बारेमा त्यो अझै पनि डिस्कभर गर्नु छ तपाईँ र मैले। आमेन। तपाईँ र म हामीले सम्झिन्छौँ है, परमेश्वरको कुराहरू बाइबल त बुझिसकेको छैन भन्ने जस्तो लाग्छ, तर परमेश्वरले तपाईँ र मेरो लागि रहस्यको कुराहरू राखेको छ। त्यो कुरोहरू उहाँले हामीलाई के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। यदि आज हामी पनि आफूलाई पवित्रतामा, शुद्धतामा अनि विश्वासको त्यो हिँडाइमा विश्वास योग्य भएर संसारको हरेक कुराबाट हामी आफूलाई अलग राखेर हामी एक टक लाएर है, सिधा बाटो भनेको छ बाइबलले है, सोझो तेरो मनले सोझो है, सिधा टक लाएर हेर। हामीले पनि हिँड्यौँ भने परमेश्वरले पनि हामीलाई यसरी नै रिभिल गर्नुहुन्छ, किनभने उहाँ भलो र असल, अनि उहाँले जहिले पनि हामीलाई उहाँको उत्तम कुराहरूले तृप्त पार्न चाहनुहुन्छ है। र यहाँनिर मैले तपाईँलाई अघि भने दोस्रो भाग चाहिँ 36देखि 45सम्म अन्तिम दिनमा हुनेवाला र ख्रीष्ट विरोधी एन्टिक्राइस्टको बारेमा छ। अब 2देखि 4 पढ्नेछु। अब म तिमीलाई सत्य कुरो बताउँछु। फारसका अरू तीन राजाहरू देखा पर्नेछ र त्यसपछि ती सबैभन्दा धनी अर्को चौथो पनि निस्कनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा शक्तिलाई प्राप्त गर्छन्, उनले सबैलाई ग्रिस राज्यको विरुद्धमा उस्काउँछ है। अनि 3 पदले भन्छ, त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछ, जसले आफ्नो ठुलो शक्ति साथ शासन गर्नेछ र जे मन लाग्यो त्यही गर्नेछ। 4 पदले भन्छ, उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका चार बतासतिर बाँडिनेछ। त्यो उनको सन्तानहरूले पाउनेछन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उसको साम्राज्य जरै समेत उखेलिनेछ र अरूलाई दिइनेछ। अब यो को थियो? अस्ति मैले तपाईँलाई आदि बताएको पनि छु र पनि अझै म बताउने छु। अब तिमीलाई सत्य कुरो बताउँछु भनेको छ है। सत्य कुरो चाहिँ के थियो भन्दा भने राजा दारा चाहिँ, दारा राजाको समयदेखि एन्टिओकस है, दारा राजादेखि एन्टिओकस चौथो अफिसर जो चाहिँ है, मैले अस्ति तपाईँलाई जो ग्रिस राज्यको एलेक्जेन्डर the great है, सिकन्दर महानको चारजना जेनरलहरू थियो। त्यो चारजना जेनरलहरूको एकजना जेनरल जसलाई त्यो चारजना जेनरलहरूबाट निस्केको है, एकजना एन्टिओकस, तपाईँले टोलेमी भन्ने मान्छेको छोरी बिहा गर्छ उसले चाहिँ, अनि उसको ज्वाइँ भनौँ न है, एन्टिओकस भन्ने एकदमै क्रूर र दुष्ट है एउटा शासक निस्किन्छ। त्यसलाई चाहिँ केसँग तुलना गरेको छ भन्दा त्यो चाहिँ ख्रीष्ट विरोधीसँग त्यसलाई तुलना गरेको छ। अनि त्यो चाहिँ सानो सिङ भनेको छ, त्यो भेडाबाट निस्केको लामो सिङ, एउटा लामो सिङ अनि बिचमा एउटा अर्को सिङ निस्क्यो भनेको छ है। त्यो सिङ चाहिँ एन्टिक्राइस्ट, ख्रीष्ट विरोधी, जसलाई चाहिँ एन्टिओकस एपिफनस भन्यो त्यस टाइममा, जो चाहिँ ग्रिस राज्यबाटै निस्केको थियो।
अनि भनिन्छ कि अन्तको दिनमा पनि ग्रिस राज्यबाट नै ख्रिस्ट विरोधी निस्किन्छ भनेर पनि त्यसरी पनि भन्ने गर्छ। किनभने ग्रिसको राज्य चाहिँ तपाईँले हेर्नुभयो भने मादी र फारसीको राज्य यो छाती हो, सुन चाँदीको, सुन चाहिँ बेबिलोनको, यो चाँदी चाहिँ मादी र फारसीको राज्य है। यो हात दाहिने र देब्रे मादी र फारसी भयो। अनि पेटको राज्य, जुन चाहिँ पेट चाहिँ पित्तलको, ए काँसाको देखाएको छ है, त्यो काँसाको राज्य चाहिँ ग्रिस राज्य पेट। अनि पेट चाहिँ के हो भन्दाखेरि चाहिँ पेट चाहिँ फेरि जन्माउनु सक्ने ठाउँ, यो पेट छ नि मान्छेको, त्यहाँ चाहिँ त्यसले कुनै कुरो जन्माउने ठाउँ हो नि त पेट, होइन? पचाउने ठाउँ, जन्माउने ठाउँ। त्यसले गर्दाखेरि चाहिँ ग्रिस राज्य चाहिँ त्यो काँसाको राज्य चाहिँ ग्रिसलाई देखाउँछ त्यो। अनि फिलालाई हामीले अस्ति हेर्दै थियौँ, त्यो जुन राजा नबुकदनेसरले देखेको सपनाको दर्शनमा, अनि जुन चाहिँ त्यो पेटको राज्य चाहिँ ग्रिस राज्य थियो। अनि त्यही ग्रिसको राज्यबाट चारजना शक्तिशाली जेनरल निस्किन्छ, किनभने त्यो राजा चाहिँ एकदमै शक्तिशाली हुन्छ, एलेक्जेन्डर the great. तर उसको 32 वर्षको उमेरमै मर्छ। मैले अस्ति तपाईँलाई भने, यो चाहिँ भएको घटनाहरू है, यो चाहिँ कुनै मान्छेले बनाएको होइन। दानियलले देखेको यो सबै घटनाहरू तपाईँले 8 अध्यायमा पढिसक्नुभयो। यो घटनाहरू चाहिँ घट्यो साँच्ची नै। एलेक्जेन्डर the great आयो पछिबाट हेर्नुभयो भने, अनि एकदमै शक्तिशाली भयो। उसले कोरस राजा, दारा राजा सबलाई जित्यो है। अनि त्यसको बादमा हामीले त्यो मैले तपाईँलाई बताउँदै थिएँ कसरी पेटबाट फेरि जन्मिन्छ, फेरि अन्तिम दिनमा फेरि पनि एन्टिक्राइस्ट ख्रिस्ट विरोधी चाहिँ त्यस्तै राज्यहरूबाटै आउँछ भनेर धेरैजनाको भनाइ पनि छ है। त्यसले गर्दा परमेश्वरको कुराहरू, बाइबलहरू हामीले कोट्याउँदै गर्नुपर्छ। अनि हामी अलर्ट बस्दै, प्रार्थना गर्दै है, आफूलाई दानियलले जस्तै है पश्चाताप गर्दै। दानियल चाहिँ एभ्री टाइम हामीले हेऱ्यौँ भने 9 अध्यायदेखि हामीले यता हेऱ्यौँ, 9-10 ऊ चाहिँ उपवास बस्यो, भाङ्रा लगाएको छ, प्रार्थना गरेको छ। तपाईँ दानियलको लाइफलाई हेर्नु भने उसको लाइफ ठाउँमा है, दाजुभाइ पास्टरलाई पनि है, हामीले प्रभुको दासहरूलाई हेऱ्यो भने थुप्रै पैसामा लडेको देख्छौँ, केटीमा लडेको देख्छौँ है। अनि थुप्रैजना एकदमै जिजाबेलको स्पिरिट चाहिँ के हुन्छ भन्दा एकदमै कन्ट्रोलिङ है स्पिरिट हुँदो रहेछ है। त्यो चाहिँ एकदमै कन्ट्रोल गर्छ मान्छेलाई, डराउँछ मान्छे है, एकदमै त्यो डरको आत्मा हाल्ने है। त्यो प्रकारले यदि आज तपाईँ र म एउटा प्रार्थनाको जीवन अनि प्रभुको आवाज क्लियरली सुन्ने छैन भने चाहिँ त्यस्तो प्रकारको एट्याक है हाम्रो यो अन्तको दिनमा। त्यही कारण चुनिएकाहरू पनि भ्रममा पर्छ भनेको छ वचनले है। अब त्यो चुनिएकाहरू भ्रममा नपर्नुको लागि चाहिँ के गर्नुपर्छ? मलाई धेरै प्रश्न हुन्थ्यो, डर लाग्थ्यो है मलाई पनि। ला प्रभु, के हामी रङमा छैनौँ है? शिक्षाहरूको विषय यति बेसी छ अहिले युट्युबतिर, हामीले यति दामी दामी चिन्छ, हामीलाई थाहा पनि हुँदैन को पास्टर करेक्ट हो। मिराकल्स हुन्छ, किनभने हामीलाई मिराकल चाहिरहेको हुन्छ, हामीलाई चङ्गाइ चाहिएको हुन्छ, हामीलाई ब्रेक थ्रु चाहिन्छ। हाम्रो जीवनमा कष्ट छ, समस्या छ, खेदो छ, भनाइ छ, यति बेसी तनावहरूबाट भएर हामी जानुपर्छ। त्यसले गर्दा हामीलाई थुप्रै प्रार्थना चाहिन्छ, हामीलाई कतिचोटि मिराकल गर्ने मान्छेहरू चाहिन्छ है, हाम्रो लाइफमा ब्रेक थ्रु ल्याउने मान्छेहरू चाहिन्छ। हामी सेवा सङ्गति जान्छौँ, त्यसले के चाहिँ गर्नुपर्छ प्रभु भनेर मैले सम्झिन्थेँ है। यता पनि प्रार्थना, उता पनि है अगमबानी भइरहेछ है, प्रभुको दास दासीहरू भेटिरहेको छु, प्रार्थना गर्दा प्रभुले एउटै कुरो बताउनु भयो है। हो, हामीले बाइबल पनि पढ्छौँ है, डिसर्न हुँदैन बाइबल पढ्दै गर्दा पनि कतिचोटि। तर सबैभन्दा ठुलो एउटा हतियार चाहिँ हाम्रो प्रार्थनै रहेछ है। दानियलले चाहिँ के गर्यो? कन्टिन्युअस फास्टिङ एन्ड प्रेइङ गर्यो। फास्टिङ अनि प्रार्थनाले चाहिँ, फास्टिङले चाहिँ यति ठुलो ब्रेक थ्रु ल्याउँदो रहेछ हाम्रो लाइफमा। तपाईँले भन्नुहोस् है, जब पनि प्रभु मेरो जीवनमा एकदमै गाह्रो परेको छ, म बाटै देख्दिनँ है, कतिचोटि फास्टिङ पनि बस्नु सक्दैनौँ हामी, तर पनि प्रार्थना है हामीले कन्टिन्यू गर्नुपर्दछ। फास्टिङ एन्ड प्रार्थनाले चाहिँ हामीलाई त्यो जिजाबेलले कति बेला एट्याक गर्छ है, कस्तो कस्तो प्रभुको दासीहरूलाई पनि। एकचोटि मैले प्रार्थना गर्दै गर्दा एकदमै प्रभुलाई एउटा टक सो गर्नुभएको रहेछ, त्यहाँनिर मैले सुन्दै थिएँ है, जिजाबेलको लामो लामो नङ है, लामो लामो साधुजीले एउटा दर्शनमा उहाँलाई प्रभुले स्वर्गीय उहाँ अब दर्शन, उहाँ त प्रार्थना गर्दा गर्दा किनभने स्पिरिचुअल उहाँको खोलिएको कारणले उहाँ छिटो उयो हुन्छ है। अब हामी जस्तो हुनुहुन्न, जो मान्छे चाहिँ जसलाई जुन वरदानहरू हुन्छ त्यो मान्छे जब प्रार्थना गर्दै हुन्छ त्यो कुरो उसको जीवनमा खोलिन्छ है। अनि साधुजीले भन्दै थियो, जसै प्रार्थना गर्दै गर्दा ऊ एउटा यस्तो ठाउँमा पुग्यो अरे है, त्यो ठाउँमा एउटा रुखको पछाडि चाहिँ यस्तो हात आयो अरे, अनि त्यो हातमा चाहिँ नङ थियो अरे, चुच्चो खालके है। अनि अहिले तपाईँले हेर्नु, मैले अस्ति पनि भन्दै थिएँ, अहिले तपाईँले हेर्नु भने नङको यति साह्रो फेसन छ है। हाम्रो नङमा हात, यो हातमा नङ छैन भने नङ लगाइदिन्छ अनि एकदम चुच्चो नङ बनाउँछ अनि रातो रातो एकदम कलरफुल नेल पलिसहरूको फेसन छ अहिले है हाम्रो चेन्नईमा चाहिँ। किनभने हामी सलुनमा हाम्रो भाइ बहिनी बेसी काम गर्ने छ अनि हामीलाई थाहा छ है, नेल आर्टहरू एकदमै बेसी फेमस भएर गएको छ यो दिनमा। यति बेसी नेल आर्टहरू चाहिँ मैले कहिले पनि मेरो लाइफमा, यत्रो उमेर भयो है चेन्नई बसेको, अलमोस्ट 18 इयर्स हुन्छ, मैले सलुनतिर यति बेसी चाहिँ देखेको थिइनँ। अनि हामीले कोही कोही देख्थ्यौँ है, फरेनतिर मात्रै हुन्थ्यो एकदमै, उनीहरूको चाहिँ नेल आर्टहरू देख्थ्यौँ, तर हाम्रो ठाउँमा चाहिँ मैले देखेको थिइनँ। तर यो दिनहरूमा यति साह्रो नेल आर्टहरू बढेर गएको छ, सबैजनालाई मनपर्छ है, एकदमै ब्युटिफुल हुन्छ। हामी केटीहरू दिदी बहिनीहरू एकदमै एट्र्याक्ट हुन्छ है। तर त्योद्वारा त्यो पनि एउटा हामीले सुन्थ्यौँ है, उहिले उहिले मेरो आमाले भन्थ्यो, के हो नङ यति लामो बोक्सीको जस्तै भन्थ्यो है। अनि प्रार्थना गर्दै गर्दा कतिले बोक्सी देख्यो, नङ लामो मैला भएको त्यस्तो देख्यो भन्थ्यो है। चुच्चो नङ छ भने जसलाई पनि नेल पलिस लगाएको बोक्सीको हात भन्थ्यो है। साँच्ची नै बोक्सीकै हुँदो रहेछ त्यो हात चाहिँ है। अनि धन्यवाद, ट्रु भन्नु हुँदैछ एकजना बहिनीले है। अनि यसरी हामी चाहिँ अलर्ट हुनुपर्दो रहेछ है। हामी आफैले फेसनहरू गर्दै गर्दा पनि हामी कोही बेला रातो नेल पलिस लगाएर चुच्चो नङ बनाएर है हामीलाई मजा लाग्छ, किनभने हामी संसारमा अब मेकअप पनि गर्नु मनपर्छ हामीलाई। संसार अब जुन फेसनमा जाँदैछ त्यस्तो हुँदा चाहिँ हामीलाई एट्याकहरू हुँदो रहेछ है। हामीलाई थाहा हुँदैन रहेछ, हामी रङ टिचिङमा, रङ प्रेयर ग्रुपमा पसी पठाउँदो रहेछ, रङ मान्छेहरूसँग हाम्रो सम्बन्ध भइ पठाउँदो रहेछ। सबैलाई लभ गर्दा गर्दा कोही बेला त्यो रङ स्पिरिटहरू पनि कति बेला आएर बास बसेको हुँदो रहेछ। त्यसले गर्दा यो अन्तको दिनमा सुन्नेकाहरू पनि भ्रममा पर्छ भने चाहिँ त्यो रहेछ। त्यसै कारण दानियलले चाहिँ किन चाहिँ तीनपल्ट प्रार्थना गर्नु पर्यो भन्दै गर्दा दानियल चाहिँ तन्त्र मन्त्र गर्नेसँग बसेको थियो। उसको ठाउँमा चाहिँ यति डरलाग्दो मान्छे थियो, त्यही कारण उसले आफूलाई यति साह्रो होली राख्यो है। अनि यो दिनहरूमा हामीलाई पनि हरेक कुरा कुरोमा आफूलाई पवित्र यदि तपाईँ राख्नु भने तपाईँलाई it will be very easy हुँदो रहेछ। तपाईँ हरेक रहन सहनमा नि तपाईँ पवित्र बस्नुभयो भने तपाईँले डिसर्न गर्नु सक्छ, छिट्टो तपाईँलाई थाहा भइहाल्छ। तपाईँलाई जब पासो फ्याँकिन्छ थाहा पाइहाल्नुहुन्छ। तर तपाईँ अब परेला लगाउँछ, यति लामो बनाउँछ, नङ यति भने तपाईँले थाहा पाउनुहुन्न है। हेयर स्टाइल है जस्तो कलरहरू गयो भने तपाईँ के हुन्छ भन्दा त्यसलाई थाहा नै पाउनुहुन्न तपाईँले के हुँदैछ भनेर, तपाईँ डिसर्न गर्नु सक्दैन रहेछ। त्यही कारण किन पवित्र धन एउटा झुन्ड है प्रभुले यो दिनहरूमा तपाईँले हेर्नु भने वर्सिप टिमहरू, वर्सिप लिडरहरू झोटो मिडी लगाएर यहाँसम्म कान छेडेको नङ लामो लगाएर यत्तिकै गरिरहेको हुन्छ। हो, प्रभुले चलाएको होला है, तर तपाईँले चिन्नु सक्छ यदि तपाईँ आफूलाई पवित्र राख्नु भएको छ। दानियलले जस्तै भने दानियल चाहिँ यति बेसी प्रार्थना किन गर्नु पर्यो भन्दै गर्दा प्रभुले मलाई रिभिल गर्नुभएको, किन तन्त्र मन्त्र गर्नेहरूसँग बसेको थियो, बेबिलोनमा थियो ऊ चाहिँ, तर ऊ एउटा पवित्र कसरी हुन सक्यो भन्दै गर्दा प्रार्थनाले रहेछ। त्यसले गर्दा फास्टिङले रहेछ है। यहाँ लेखेको मात्रै त्यति लेखेको छ दानियलले फास्टिङ एन्ड प्रार्थना, तर उसले कति बेसी फास्टिङ अनि प्रार्थना गर्थ्यो है। त्यसले गर्दा हामीले नि यदि साँच्चै प्रभुलाई दिलो ज्यानले पुकार्यौँ भने उहाँले हामीलाई निश्चय बचाउनुहुन्छ। यदि हामी आफूलाई, मलाई मजा लाग्छ कति बहिनीले मलाई भन्यो है, मलाई पहिला यस्तो गर्थेँ मैले, मलाई नगर भन्यो पवित्र आत्माले भने, मलाई पनि त्यस्तै भयो। म पनि पुरा अब बुढी पनि हुँदै गएर मलाई एउटा त है 50 पुग्नु आँटेँ, अनि हामी कतिचोटि एजले पनि बुढी हुँदै गएपछि मेकअप गर्नु कानको लाउनु छोड्दै जान्छौँ है। तर एउटा यङ एजमा पनि है जब हामी पवित्र आत्मामा प्रार्थनामा लीन भयो भने हामीलाई बिस्तारै आफै नै कतिवटा कुरोबाट हामी अलग हुन सक्दो रहेछौँ है। त्यो चाहिँ मैले थाहा गरेको। त्यसले गर्दाखेरि है हामी यो दिनहरूमा के के चिजबिजहरू किनेर ल्याउँदै गर्दा जुनसुकै है मैले कालिम्पोङमा थुप्रै देखेँ, यति डरलाग्दो सैतानिक चिजहरू यति बेसी पाएको देखेँ, अनि सबैले चलाउनु सकिरहेको त्यो चिजलाई चाहिँ एप्लाई गर्नु सकिरहेको देखेँ, अनि जसले चाहिँ हाम्रो माइन्डहरूलाई कमजोर बनाइदिन्छ है, जसले चाहिँ हामीलाई विक बनाइदिन्छ, हामीले डिसिसन गर्नु सक्दैनौँ, हामी प्रार्थना बलियो हुनु सक्दैन रहेछ, हामीलाई है एन्टरटेन गर्ने यति बेसी कुराहरू छ है। त्यसले गर्दा हाम्रो विश्वासको जुन हिँडाइ, हाम्रो जुन फोकस छ त्योदेखि हामी डाइभर्ट हुँदो रहेछ है। त्यही कारणले हामी वाइस हुनको निम्ति है पवित्र आत्मालाई सहायता माग्दै है यहाँनिर हामी अध्ययनहरू गरिरहेको छौँ। अनि म तपाईँलाई यो बानीहरू तपाईँले कन्टिन्युस राख्नुहोस् है, म तपाईँलाई एन्करेज गर्छु है। तपाईँले यो अध्ययनहरू म पनि ट्राई गर्छु है, प्रार्थना गर्दैछु, तपाईँहरूलाई सक्यो भने अझै कन्टिन्यू, अझै थुप्रै गहिरो गहिरो कुराहरू छ है, बुक्सहरू छ कस्तो दामी दामी। अनि मलाई लाग्छ म चाहिँ कस्तो खालको क्यारेक्टर भएको मान्छे छु भन्दा सानैदेखि जे पनि सुन्थेँ नि म चाहिँ अरूलाई बताइहाल्ने क्यारेक्टर थियो, बानी थियो मेरो चाहिँ है। मैले जुन वचन परमेश्वर हुन्छ है, एकजना को बोल्नु हुँदैछ उयो, ए हस्, ठिकै छ। हामी कस्तो हुन्छ कसैको क्यारेक्टर भने हामी सुन्छौँ, हामी सेयर गर्दैनौँ है, तर हामी जब सुन्छौँ नि त्यो वचन है, अनि तपाईँलाई मजा लाग्यो भने परमेश्वरको वचन तपाईँले सेयर गरिहाल्नुहोस्। तपाईँले जसो सेयर गर्नुहुन्छ तपाईँले एउटा नम्बर 1 बिर्सिनुहुन्न एउटा चाहिँ।
अर्को चाहिँ तपाईँले पाएको आशिष, तपाईँ चाहिँ एउटा खोला बन्दै गरेको हुन्छ। तपाईँ चाहिँ त्यो कुवा बन्नुहुन्न। कुवामा चाहिँ के हुन्छ भन्दा पानी थुप्रेको थुप्रेको हुन्छ अनि त्यो मैला हुन्छ। हाम्रो घरमा है, यहाँ चेन्नाईमा चाहिँ आफ्नै कुवा थियो। अनि कुवामा पानी थुप्रेको थुप्रेको हुँदा चाहिँ के भयो भन्दाखेरि गनायो है, यति साह्रो पऱ्यो, हामीले पुरा सफा गर्नु पऱ्यो कुवा। कुवालाई सफा गर्नु जस्तो साह्रो चाहिँ केही होइन रहेछ, किनभने कुवा चाहिँ एकदम गहिरो हुन्छ है, एकदमै गहिरो हुन्छ। अनि त्यसलाई सफा गर्नु नै एकदमै साह्रो पर्दछ। अनि मिसिन ल्याउनु पर्यो, ठुल्ठुलो मैला निकाल्नु पर्यो, खोदाल्नु पर्यो, एकदमै गाह्रो रहेछ है, हुँदैन रहेछ कुवा चाहिँ हतपत। मान्छेलाई हाल्नु पर्यो तल, मान्छे पाउँदैन रहेछ है। त्यो पनि हाम्रो चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा छ, घरको पछाडिपट्टि छ, त्यो पछाडि पनि अब यस्तो राम्रो ठाउँ मतलब खुल्ला छैन है। अनि एकदमै गाह्रो पर्दो रहेछ त्यो ठाउँमा कुवाभित्र पस्नु है, सफा गर्नु। अनि त्यहाँ क्लोरिनहरू हाल्नु पर्यो, के के हाल्नु पर्यो, त्यहाँ पत्ताहरू नपसोस् भनेर पुरा बार्नु पर्यो है। त्यसले गर्दा तपाईँ र म चाहिँ त्यो कुवाको पानी हुनु हुँदैन है, त्यो भ्यागुता हुन्छ नि, कुवाभित्रै बसी बसी बस्ने, उसको सानो संसार मात्रै हुन्छ है। तपाईँ र म चाहिँ सेयर गर्ने, सङ्गति सेवा जाने हुनुपर्छ। आमेन। तपाईँ र मलाई जब मौकाहरू पाउँछौँ है, अब भोलिको दिनमा कता कता कन्फरेन्स मिटिङहरू हुँदैछ, तपाईँ जानुहोस्, मिलाएर जानुहोस्, पैसाहरू मिलाएर भेटीहरू पठाउनुहोस्, तपाईँहरू जानुहोस्, तपाईँ एउटा पानी बन्नुहोस्। अनि तपाईँले पाएको त्यहाँबाट आशिषहरू आएर सेयरिङ गर्नुहोस् घरतिर है, परमेश्वरको कुराहरू भन्नुहोस् एका दुसरालाई है। तपाईँको इभन छोरीलाई होस् कि नानीलाई होस्, तपाईँले सेयर गर्नुहोस् घरमा। अनि जब तपाईँले सेयर गर्नुहुन्छ, तपाईँको डिभोसन टाइम बोरिङ हुन्छ, गीत गायो, वचन पढ्यो, सुत्ने मात्रै होइन है। त्यहाँनिर वक्ताले यो भन्दै थियो है, यस्तो रहेछ, हामी अलिकति त्यसलाई पनि ध्यान गरौँ न भनेर तपाईँले गर्नुभयो भने नि तपाईँ चाहिँ एउटा खोला बन्नुहुन्छ। अनि त्यो खोलामा चाहिँ माछाहरू जिउँदो हुन्छ। जहिले पनि तपाईँले हेर्नुभयो भने खोलाको पानीको माछा मजाको मिठो जिउँदो हुन्छ, राम्रो हुन्छ है। तर तपाईँले नि उसको माछाको के भन्छ त्यो कुवाको माछाको माछा हुन्छ कुवामा। हाम्रो यहाँ चेन्नाईमा पानी पर्छ अनि त्यहाँनिर दलदलमा माछा हुन्छ है। त्यो माछा चाहिँ यति घिनलाग्दो गनाउँदो रहेछ, हिलो है। हाम्रो यहाँनिर भाइहरूले त्यस्तोको माछा मारिवरी हामीलाई दिन्थ्यो है कोही बेला। अनि नल्याउला भन्नु पनि अप्ठ्यारो है, पकाएर मैले बनाएँ, बनाउँदा यस्तो हिलो गनाएँ, मलाई त मनै परेन। अनि एक दिन एउटा घरमा भिजिटमा म गएको थिएँ, त्यो घरको अगाडि यस्तो दहमा त मान्छेहरूले च्याक हातैले माछा पक्रिँदो रहेछ, किनभने त्यो हिलोमा रहेछ माछा चाहिँ, कहाँबाट बगाएर ल्याएर चाहिँ त्यो हिलोमा है। अनि त्यसलाई यसरी पक्रिँदै थियो है, अनि झोला बोरामा हाल्दै थियो। अनि त्यही माछा ल्याएर, अब त्यस्तै होला नि, अब मलाई दिएको पनि सायद। अन्त सफा गर्दा पनि हिलै गनाएर, पकाउँदा पनि हिलै गनाउँदै थियो। यति साह्रो सफा गर्नु परेको, गनाउन्जेल हिलै थियो। अनि त्यस कारणले गर्दा त्यो हिलोको माछा चाहिँ टेस्टी हुँदैन रहेछ है। अनि परमेश्वरले तपाईँ मलाई हिलो हुनको निम्ति बोलाउनु भएको होइन है, तपाईँ र मलाई चाहिँ बगेको पानी है। परमेश्वरको जब नयाँ राज्य हुन्छ नि, त्यहाँनिर समुद्र हुँदैन। तपाईँले प्रकाशको किताबमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है, समुद्र कहीँ पनि देखेन भनेछ। यूहन्नाले जब दर्शन देखे नि, समुद्र थिएन। आमेन है। त्यहाँनिर कुवा पनि थिएन, हालेलुया, तर त्यहाँनिर खोला चाहिँ थियो भनेछ, रिभर थियो भनेछ है। त्यसले बगिरहने तपाईँ र मैले पाएको यो तपाईँले दानियलको पनि फेरि तपाईँले घरमा अध्ययन गर्नुहोस्, तपाईँले जति बुझेको छ नबुझेको तपाईँले त्यहीँबाट सिम्पल्ली पनि बताउन सक्नुहुन्छ नि। त्यसरी तपाईँले आफूलाई प्रिपेयर गर्नुहोस्, बलियो बनाउनुहोस् है, ताकि प्रभु परमेश्वरको निम्ति चाहिँ तपाईँ एउटा शक्तिशाली हतियार र एउटा शक्तिशाली योद्धा बन्नुहोस्। आमेन। अनि जिजाबेलको स्पिरिट है, दुष्टको हरेक युक्तिहरूदेखि हामी अन्जान छैनौँ भनेछ बाइबलमा भनेछ है पावलले। दुष्टको युक्तिहरू है, दुष्ट शैतानको युक्तिहरू हामी अन्जानमा छैनौँ, हामीलाई याद हुन्छ। त्यहाँदेखि चाहिँ तपाईँलाई इभन तपाईँको घरको पर्दामा कुन नक्सा है, तपाईँले कुन चाहिँ डेकोरेसन ल्याउनुपर्छ। यो दिनमा एउटा डेकोरेसन एकदमै फेमस है, यस्तो के भन्नु, प्वाख भएको है, यस्तो प्वाख भएको। तपाईँले जुनसुकै डेकोरेसन ल्याउनु हुँदैन। एक दिन एउटा घरमा मलाई प्रार्थना गर्नु लग्यो, अनि एकदमै त्यो घरमा डिस्टर्ब भएको है, किनभने उसले डेकोरेसनको चिज त्यस्तो ल्याएको रहेछ। अनि त्यसले गर्दा हामीले डेकोरेसनहरू पनि हेर्नुपर्ने यो दिनहरू चाहिँ त्यस्तो खालको छ है। पहिला पहिला के हुन्थेन भने यो समयहरू नै त्यस्तो भइसकेको छ अहिले चाहिँ है, एकदमै टेन्स वारमा छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र मैले यो परमेश्वरको वचनहरूलाई एकदमै बुझेको अनि प्रार्थनामा तपाईँ बस्नुभयो कन्टिन्युअस। अनि तपाईँ यस्तो अभिषेक तपाईँलाई साह्रो पऱ्यो भने चाहिँ तपाईँ एनोइन्टेड मान्छेहरू कहाँ जानुहोस्, अनि उनीहरूले तपाईँको लागि प्रार्थना गर्यो भने तपाईँ छुटकारा हुन्छ है। एकदमै प्रभुको दासहरू कहाँ जानुहोस्, जसलाई भन्नुहोस्, सेयर गर्नुहोस्। अनि तपाईँलाई कन्टिन्यू मलाई यो कुरोमा म सताइएको छु है, अनि उनीहरूले प्रार्थना गरिदिन्छ। अहिले थुप्रो प्रभुको दासहरू पनि छ है, जसहरूले एकदमै राम्रोसँगले त्यो ठाउँहरूमा जानुहोस्, आफै अलिकति कदम उठाएर चाहिँ जानु पऱ्यो नि त है। अनि तपाईँले एक खेप भेटेन भने दुई खेप है, अलिक कोसिस गर्नुहोस् है। आफ्नो बाँच्नुको लागि नर्कबाट, आगोबाट कसैलाई तानेर निकाल भनेको चाहिँ तपाईँ बाँच्नुको लागि त अलिकति कष्ट पनि हामीले गर्नु पऱ्यो है। अब हुन्छ, मेरो टिचिङ कता कता पुग्यो है। र यहाँनिर भन्दैछ है, अब तिनलाई त्यो सत्य कुरो बताउँछु। सत्य कुरो चाहिँ के थियो भन्दा त्यही राजा दाराको समयदेखि एन्टिओकसको एपिफनसको राज्यको ऐतिहासिक घटनाहरूलाई देखाएको छ।
अब तिनजना राजाहरू यहाँनिर देखा परेको छ। यो तिनजना राजाहरू को को थियो भन्दा नम्बर वानमा चाहिँ काम्बेसी भन्ने रहेछ, जर्जेसी र प्रथम चाहिँ फर्स्ट चाहिँ दारा रहेछ। अब चौथो शक्तिशाली राजा को थियो भन्दा ऊ चाहिँ महान एलेक्जेन्डर, जसलाई चाहिँ एलेक्जेन्डर the great है, या त सिकन्दर महान भनेर नेपालीमा चाहिँ सिकन्दर महान भन्छ है। अनि चौथो राजा धेरै धनाढ्य, धनी हुन्छ र शक्तिशाली पनि हुन्छ। एज्रा 4को 6मा, एस्तर 1को 1देखि 12मा पनि तपाईँले पाउनुहुन्छ त्यो राजा, तपाईँलाई याद भयो होला है, असुरस राजा भन्ने भनेको छ है। तपाईँले त्यहाँनिर हेर्नुभयो भने ऊ एकदमै धनी, एकदमै समयको सबैभन्दा, एस्तर 1को 1देखि 7मा तपाईँले हेर्नुभयो भने इभन उसको राज्य चाहिँ भारत देश पनि परेको छ है, साम्राज्य भन्छ। ऊ चाहिँ राजा मात्र थिएन, उसको चाहिँ साम्राज्य भनेको चाहिँ एकदमै ठुलो उसको राज्य थियो, एकदमै धनी थियो, प्रभावशाली थियो, शक्तिशाली थियो। हेर्दा चाहिँ त्यति बेला तपाईँले एस्तरको टाइमिङमा पनि हेर्नु भने यहुदीहरू चाहिँ अहसुरस राजाको टाइममा उनीहरूको कैदमा उनीहरूसँग उनीहरूकोमा थियो है। त्यो समयहरूमा मैले भने बाइबलको भर्स एज्रा 4को 6, एस्तर 1को 1देखि 12। अनि प्रभावशाली है, एकदमै धनी है, अरूलाई प्रभाव पार्न सक्ने शक्तिशाली है। अनि ऊ चाहिँ किन त्यति साह्रो शक्तिशाली भयो भन्दा उसँग चाहिँ 2,50,000 सिपाहीहरू थियो अरे त्यो टाइममा है। अनि 3मा भन्छ शक्तिशाली राजाहरू खडा हुन्छ है। 3 अध्यायमा हामी यहाँ पढ्यौँ अहिले भर्खर। त्यसपछि एकजना अर्को फेरि शक्तिशाली राजा खडा भयो हुन्छ। अनि ऊ चाहिँ को थियो भन्दा एलेक्जेन्डर the great है, सिकन्दर महान। ऊ चाहिँ फारस, एसिया माइनर देशहरू, सिरिया र मिश्रलाई पनि उसले पराजित गर्छ, याद भयो होला है। अब तर जब ऊ शक्तिशाली भयो, उसको राज्य के भयो? त्यो एलेक्जेन्डर the great जब शक्तिशाली भयो नि, उसको राज्य टुक्रेर गयो। अनि ऊ शक्तिशाली हुँदै जाँदा अचानक उसलाई के लाग्छ? बिमार हुन्छ। अनि त्यो हामीले इतिहासमा पढ्दाखेरि चाहिँ इन्डियामा आएर उसलाई मलेरिया भयो भन्छ है। त्यहाँ यहाँ लडाइँ गर्दै जाँदै जाँदाखेरि हुन्छ है, म अलिकति पानी पनि खाँदै गर्छु है घाँटीको लागि। अनि उसलाई बिमार लाग्छ, त्यसपछि उसको मृत्यु हुन्छ। एलेक्जेन्डर the great एकदमै यङ एजमै उसको मृत्यु हुन्छ। तब उसको शक्तिको चरम सीमामा पुगेको हुन्छ है। ऊ चाहिँ खालि 32 वर्ष भनेको छ। अनि मैले अस्ति पनि तपाईँलाई भने, दानियल 7को 6 र 8को 5देखि 8सम्म भनिएको वचन के हुन्छ? पुरा हुन्छ। उसको साम्राज्य चाहिँ टुक्रेर चारजनाले लान्छ है। उसको राज्यमा अधिकारहरू चाहिँ चारजनाको हुन्छ, मैले तपाईँलाई भनिहालेँ। अब यहाँ 5देखि 6सम्म पढौँ। दक्षिणको राजा बलियो हुन्छन्, तर उनका सेनापतिहरूमध्ये एकजना ऊभन्दा अझ बलियो हुन्छ र ठुलो शक्ति साथ तिनले आफ्नो राज्यको शासन गर्छ। केही वर्षपछि उनीहरू मात्र बन्छन्। एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरको राजाकहाँ जान्छिन्, तर तिनले आफ्नो शक्ति कायम राख्ने छैन र उनी र उनको शक्ति दिगो रहने छैन। ती दिनमा तिनका राजकीय रक्षकहरू र तिनका पिता र तिनका सामर्थकहरूको साथ तिनी सुम्पिनेछन्। अस्ति मैले तपाईँलाई भन्दै थिएँ है, यहाँ उत्तर, दक्षिण, पूर्व र पश्चिम भनेको कारण के हो भन्दा चाहिँ इजरायल चाहिँ सेन्ट्रल पोइन्टमा पर्छ है। इजरायल देश चाहिँ सेन्ट्रल पोइन्टमा परेकोले उत्तर, दक्षिण, पूर्व, पश्चिम भनेको अरू राज्यहरूलाई चाहिँ है। र दक्षिणको राजा चाहिँ बलियो हुन्छ। ऊ चाहिँ को थियो भन्दा फर्स्ट टोलोमी है, टोलोमी the first, हामीले हिस्ट्रीमा पढ्छ नि, इतिहासमा First Prince Charles First, Second Prince Third हुन्छ नि, त्यही फर्स्ट टोलोमी सोटर भन्ने है। उसले चाहिँ मिश्रको दक्षिण भागमा आफ्नो राज्यलाई जमाउँछ। एलेक्जेन्डरकै चारजना जेनरलहरूमा एउटा टोलोमी भन्नेले चाहिँ उसको राज्य एकदमै बलियो हुन्छ। अनि उसले चाहिँ के गर्छ भन्दा उसको, जसको नाम सेलुकस निकेटर थियो, अस्ति मैले तपाईँलाई बताएँ, उसको राज्यमा एकदमै बलियो हुन्छ है। अनि त्यो उसको नाम चाहिँ सेलुकस निक्टोर हुन्छ। एलेक्जेन्डरको अधीनमा रहेर उसले ट्रेनिङ पाएको हुन्छ यो सेलुकस भन्नेले चाहिँ, किनभने एलेक्जेन्डर भयङ्कर शक्तिशाली थियो नि त, ग्रिसको राजा है, सम्राट, मैले अस्ति भने। अनि उसको अन्डरमा रहेर चाहिँ उसले ट्रेनिङ पाएको कारणले गर्दा ऊ एकदमै बलियो, शक्तिशाली हुन्छ। र सिरिया र उसको राज्य चाहिँ कहाँसम्म फैलेको हुन्छ? अब सिरियादेखि बेबिलोनसम्म भएको हुन्छ। र दक्षिण मिश्रमा पनि टोलमी भन्दा पनि शक्तिशाली भएको हुन्छ। अब अघि मैले भने है, फर्स्ट टोलमी है, जो चाहिँ पहिलो टोलमी, जसले चाहिँ मिश्रको दक्षिण भागमा के गरेको हुन्छ, आफ्नो राज्य बनाएको हुन्छ भने यो अर्को जेनरल सेलुकस भन्नेले चाहिँ फेरि सिरियामा र बेबिलोनमा उसले चाहिँ आफ्नो दक्षिण भागमा उसले चाहिँ के गरेको हुन्छ, शक्तिशाली राज्य खडा गरेको हुन्छ है। यो दुई राजाहरू दक्षिणमा इजिप्ट र उत्तरमा सिरिया, यो दुईटा दक्षिणमा इजिप्ट र सिरियामा, यो दुईजनाको बिचमा चाहिँ के भइबस्छ? सधैँ नै लडाइँ भइबस्छ, मिल्दैन यो दुईजना राजाहरू। जब रोमले उनीहरूमाथि, रोमले जित्छ, पराजित रोमले पछि तपाईँले पछि त्यो ग्रिसको राज्य सकेपछि तल खुट्टाहरू चाहिँ फिलाहरू तल खुट्टा चाहिँ तपाईँले फलामको देख्नुभयो, त्यो चाहिँ कुन चाहिँ राज्य? रोमी राज्य। अब यहाँ भनेको छ रोमी राज्य जब आउँछ के हुन्छ? उनीहरूले पराजित गरिदिन्छ। रोमी राज्यले चाहिँ जित्छ पछि, होइन? अनि रोमले आफ्नो अधिकार पारेपछि रोमी साम्राज्य के हुन्छ? एकदमै शक्तिशाली भएर अनि इजरायललाई दुःख दिन थाल्छ। अब हेर्नुहोस् है, इतिहासको रूपमा हेऱ्यो भने यहाँ अलिक ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भन्दा इजिप्ट साथै जर्डन, लेबनान, साउदी अरेबिया र यामन यो देशहरूले इजरायललाई के गर्छ? आक्रमण गर्छ, जसलाई अरब वार भनेर भनेको छ है। इजरायलको इन्डिपेन्डेन्समा जब 1948 भयो, यो देशहरू जर्डन र तिनवटा देशहरू यामन, लेबनान र साउदी अरब, कतिवटा? 1, 2, 3, 4, 5, 6वटा देशहरू मिलेर कसलाई एट्याक गर्छ? जब इजरायल 1948मा देश बनिन्छ, उनीहरूले इजरायललाई एट्याक गर्छ। अरब वार भएको छ है, तपाईँहरू सबैलाई याद छ। अनि जब यो अरब वार भयो, अस्ति मैले तपाईँहरूलाई भनेको पनि छु यो है, जब अरब वार भयो, जब इजरायल देश जस्तै बनेको मात्र थियो, टक्क त्यति बेला अरबको वार हुन्छ है। अब त्यसपछि यम किपुरमा फेरि 1973मा फेरि त्यहाँनिर वार भएको छ है। त्यो चाहिँ के भनेको छ, त्यो जब यो वारहरू भयो 1948 एउटा टाइमिङमा वार भएको छ नि, त्यो टाइममा मैले अस्ति तपाईँलाई बताउँदै थिएँ, हामी दार्जिलिङको मिटिङमा तपाईँहरू कतिजनालाई याद छ है, कसरी त्यो प्रभुको दासले भन्दै थियो, जब पनि इजरायल देश जन्म्यो, गठन भयो, वारहरू भएको छ है त्यहाँनिर। अनि त्यो वार हुँदै गर्दाखेरि के भयो, अचम्मको कुरा चाहिँ एउटा माइटी मुभ है। जब इजरायल देश बन्यो नि, चर्चमा यता चर्च चाहिँ चर्चमा एउटा माइटी के आयो, रिभाइभलहरू आएको छ है, शक्तिशाली प्रभुको दासहरू जन्मेको छ एभ्री टाइम नै तपाईँले हेर्नुभयो भने। अनि यम किपुर वार भएको छ। अनि त्यो यो यम किपुर वार 1973मा त्यति बेला चाहिँ क्याथरिन कुलमन जस्तो डरलाग्दो है परमेश्वरले चलाएको शक्तिशाली हिलर, चङ्गाई गर्ने है, गिफ्टेड प्रभुको दासीहरू जन्मेको छ। अनि 1948मा चाहिँ ओरल रोबर्ट्सहरू है, शक्तिशाली प्रभुको इभेन्जलिस्टहरू जन्मेको छ। ओरल रोबर्ट्स हो कि कुन चाहिँ है, त्यति बेला उनीहरूले प्रभुको कामहरू गरेको छ। चर्चमा पनि यता मुभ हुनु, ठुलो शक्तिशाली जागृति आउँदैछ, तर उता इजरायलमा वार हुँदैछ है। सरी, वार होइन, इजरायल जब बन्यो, यता इजरायल बन्यो, यता चर्चमा रिभाइभल आयो, फेरि यता इजरायलले यम किपुर वार जित्यो, फेरि यतापट्टि हो त्यसरी परमेश्वरको दासहरू है शक्तिशाली भाव हुँदैछ। तर यो दानियलको पुस्तकमा लेखेको यो राजाहरू के हुँदैछ, आउँदैछ। यो चाहिँ अहिले हाम्रो टाइमको भन्दैछु मैले। अब 10वटा देशहरू मिलेर इजरायललाई फेरि एट्याक गरेको छ। 10वटा देशहरू को को? Egypt, Syria, Jordan, Iraq, Saudi Arab, Libya, Tunisia रहेछ, अलेक्जेन्ड्रिया, मोराको र क्युबा। यो 10वटा राज्यहरू, नेसनहरू। अब अन्तको दिनमा फेरि पनि सिरिया र इजिप्टले एन्टिक्राइस्टको समस्त है मिलेर चाहिँ पार्टनरसिपमा चाहिँ इजरायललाई फेरि पनि आक्रमण गर्छ धेरैचोटि है। अब अहिले हामीले यो घटनाहरू हुँदै गरेको देख्दैछौँ। मैले भनेको बुझ्नुहुँदैछ? यो जुन अघि भने नि, जुन एलेक्जेन्डर the ग्रेटबाट निस्केको जुन चाहिँ उसको चारजना जेनरलहरू थियो, त्यो चारजना जेनरलहरूमा तपाईँलाई मैले दक्षिणमा चाहिँ कसले राज्य गर्यो? टोलोमी भन्नेले मिश्र देश र दक्षिण भागमा है उसले राज्य गर्यो। र अर्को चाहिँ सेलुकस भन्नेले है एलेक्जेन्डर, तर एलेक्जेन्डरकै अन्डरमा उनीहरू चाहिँ काम गरेकोहरू थियो। अनि उनीहरूद्वारा नै यो राज्यहरू खडा भयो। कुन चाहिँ इजिप्टहरू, सिरिया, यिनीहरू त्यहाँ उनीहरूको चाहिँ आधिपत्य उनीहरूले जमाएको थियो है। अनि त्यसको बादमा चाहिँ रोमनले जित्यो। अनि रोमनले जितेपछि फेरि के भयो, इजरायललाई रोमन्सहरूले फेरि अत्याचार गर्नु थाल्यो, जुन टाइममा चाहिँ यीशु ख्रिस्ट आएको थियो। अनि फेरि त्यो रोमनको राज्य सकेको बादमा फेरि के भयो, तपाईँलाई थाहा छ है, हिटलरले इजरायलीहरूलाई पुरा सताएको छ, मारेको छ। त्यसको बादमा 1948मा फेरि इजरायल देश बन्यो, हिटलरले सताएको बादमा है फेरि देश, यो मैले भनिरहँदिनँ किनभने यो तपाईँहरूलाई अलरेडी थाहा छ है। 1948मा त्यसको बादमा इजरायल देश बनेपछि फेरि पनि वार भइहाल्यो। इजरायलको देश जसै पनि वार भएको छ, तर त्यसलाई उनीहरूले जित्यो वारलाई है, यम किपुर वार भएको छ। तपाईँले 6 डे वारहरू भन्ने सुन्नुभएको नि है, तपाईँले युट्युबमा हेर्नुहोस्, यस्तो इन्ट्रेस्टिङ छ 6 डे वारको है। मैले जब यो पहिला अहिले आजभन्दा धेरै वर्ष अगाडि जब सिक्स डे वारको युट्युबमा हेरेँ है, मेरो भदै थियो, मेरो भदै चाहिँ मजाको इन्ट्रेस्टिङ यस्तो कुराहरू उसलाई पुरा याद हुन्छ है। अनि उहाँले मलाई फिल्महरू पनि देखाउँदै थियो, कस्तो प्रकारले जितेको इजरायलले, अचम्मको घटनाहरू भएको है। त्यसको बादमा 10वटा राज्यहरू अहिले मैले तपाईँलाई बताएँ, इजरायललाई एट्याक गरेको छ है 1973मा फेरि। अनि त्यो टाइमिङहरूमा चर्चमा पनि साथसाथै सँगसँगै यता चर्चमा पनि रिभाइभल आउँदैछ। उता जति पनि मिडल इस्टमा है, इजरायलको एरियाहरूमा हामीले हेऱ्यौँ भने त्यो जुन राज्यहरू खडा हुँदैछ है, त्यो सबै राज्य तपाईँले हेर्नु भएर बाइबलसँग मिल्छ है, तपाईँले देख्नुहुन्छ। अनि कसरी चाहिँ त्यहाँनिर लडाइँहरू हुँदै जाँदा, इजरायलीहरू एट्याक हुँदै गर्दा है, अनि संसारको इतिहासहरू बदलिँदै जाँदैछ, त्यहाँ नक्साहरू, इजरायलको नक्सालाई बदलिँदै जाँदैछ। त्यो सबै कुरोलाई तपाईँले हेर्नु भने बाइबलमा लेखेको यही दानियलको पुस्तकको हरेकवटा च्याप्टर लाइन बाई लाइन के हुँदैछ, पुरा हुँदैछ। अब हेर्नुहोस् है, अब इजिप्टले, अब अघि मैले तपाईँले बुझ्नुभयो है, इजरायल देशलाई एट्याक गर्यो कुन चाहिँले? 10वटा देशहरू मिलेर। अनि तपाईँलाई रोमन राज्यको बादमा औँलाहरू के को 10वटा फलामको औँला माटोसँग मिक्स भएको त्यो रोमी राज्य है, खुट्टा चाहिँ फलामको थियो, एकदमै कडा। अस्ति नै मैले बताएको छु, एकदमै स्ट्रङ रोमी राज्य, एकदमै डरलाग्दो थियो। त्यही कारण दानियलको आँखा अनुहार पहेँलो भयो, डरले भयभीत भयो भन्दैछ। किनभने उसले त्यो रोमी राज्यको टाइमिङको घटनाहरू उसले देख्यो है। यति डरलाग्दो मान्छेलाई क्रुसमा झुन्डाएर मार्ने प्रथाहरू थियो, जुन टाइममा चाहिँ यीशु ख्रीष्ट जन्मिनु भयो र हाम्रो पापको लागि उहाँ मर्नुभयो है, त्यो समयहरू। अनि 10वटा राज्यहरू मैले तपाईँलाई बताएँ, त्यो 10वटा खुट्टा औँलाहरू है, जो सुरुमा मैले तपाईँलाई बताएको थिएँ त्यो है, इजिप्ट थियो, सिरिया, जर्डन, इराक, साउदी अरब, अरबिया, लिबिया, तुनिसिया र अलेक्जेन्ड्रिया, मोरक्को र क्युबिया, यो 10वटा राज्यहरूले चाहिँ कसलाई सपोर्ट गर्छ अरे? इजिप्टहरूले। यो सबैले चाहिँ एन्टी क्राइस्टलाई चाहिँ, एन्टी क्राइस्टसँग चाहिँ, ख्रिस्ट विरोधीसँग पार्टनर हुन्छ उनीहरू चाहिँ। अनि अन्तमा केही वर्षको लागि त्यो राष्ट्रहरू सबैजना एक हुन्छ है। 6 पद अनुसार यो भनाइले यो बुझिन्छ कि दोस्रो इतिहास 18को 2ले पनि भन्छ, धेरै वर्षहरूको अन्त, वर्षहरूको समयलाई बुझाउँछ है दोस्रो इतिहास 18को 2मा पनि। अनि दक्षिणको राजा भनिएको छ, त्यो चाहिँ को हो भन्दा टोलमी थियो दक्षिणको राजा। उत्तरको राजा चाहिँ राजासँग, दक्षिणको राजाले उत्तरको राजासँग सन्धि गर्छ। यो चाहिँ 250 BC है, 250 BCमा टोलमीको छोरी बर्निसा भन्नेको विवाह चाहिँ एउटा एन्टिओकस भन्ने मान्छेसँग गरिदिन्छ। अब सुन्दै जानुहोस् है यो है। अब त्यो चाहिँ कसको छोरी? टोलमीको छोरीलाई चाहिँ बर्निसाको विवाह चाहिँ एन्टिओकस भन्नेसँग गरिदिन्छ। अनि तिनीसँग मित्रता गाँस्छ। तर यो विवाहको सन्धिको मित्रता चाहिँ उनीहरूमा केही पनि के, उनीहरूको सम्बन्धमा धेरै धेरै समय लाग्दैन है। कसरी भन्दा एन्टिओकस पहिलेको स्वास्नी उनीहरूको नानीलाई के गरिदिन्छ? एन्टिओकसले मारिदिन्छ, जेठी बुढीलाई चाहिँ मारेर चाहिँ अर्को टोलमीको छोरीसँग, टोलमीको छोरीलाई विवाह गर्छ है। अब हामी 7देखि 8 पढ्छौँ। अब तिनको साथमा तिनको निम्ति एकजना तिनको वंशबाट उठ्नेछ। अब हेर्नुहोस् है, यहाँ 7 पदले यो पनि भन्छ कि तिनको वंशबाट उठ्नेछ। यो चाहिँ बर्निसको दाजु टोलमी थर्ड रहेछ यो चाहिँ, जो चाहिँ मिश्र देशमा 246 र 221 BCसम्म राज्य गरेको थियो यसले। अनि यो तेस्रो, अब उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्छ र उनको किल्लाभित्र प्रवेश गर्छ। उनले तिनीहरूका विरुद्धमा लडाइँ गर्छन् र विजयी हुन्छन्। अब यहाँ हेर्नुहोस् है, बाबुको बदलीमा राजा भएको थियो यो मिश्र, यो वंशबाट उठेको है। यो चाहिँ यो पद 7 पद बर्निसको दाजु है टोलमी थर्ड चाहिँ, अनि उसले चाहिँ के गर्छ? बाबुको बदलीमा ऊ राजा हुन्छ। अब यो टोलमीले सिरियालाई आक्रमण गरेर सिरियामा भएको धन सम्पत्तिहरू मिश्रमा लान्छ। अब यो फेरि यो टोलमी थर्डले चाहिँ के गर्छ? सिरियालाई आक्रमण गरेर सिरियामा भएको धनहरू सम्पत्ति फेरि मिश्रमै लगेर जान्छ। 8 पदले भन्छ, उनले तिनीहरूका देवताहरू र तिनका फलामे मूर्तिहरू, चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफ्त गर्छन् र मिश्र देशतिर लैजान्छन्। त्यही वर्षको लागि उनले उत्तरका राजालाई छोड्छन्। 9 पदले भन्छ, मैले अहिले भर्खर भने, यो चाहिँ को थियो? टोलमी थर्डले चाहिँ त्यसो गर्छ। उसले उत्तरमा आएर आक्रमण गरेर उसले सबै धन सम्पत्ति फेरि, किनभने टोलमी चाहिँ को थियो? एलेक्जेन्डरको जेनरल थियो। अनि उसको राज्य चाहिँ मिश्र देशमा थियो होइन, मिश्र देशसम्म थियो। अनि उसले के गर्छ, फेरि बर्निस उसको बहिनीलाई एन्टिओकससँग बिहा गराइदिन्छ। अनि एन्टिओकसको फेरि त्यो राज्य जो सिरिया थियो त्यहाँ आएर उसले के गरिदिन्छ, उसले एट्याक गर्छ सिरियालाई अनि सिरियाको धन सम्पत्ति लगेर जान्छ। यो चाहिँ टोलोमी थर्डले गर्छ है, उसको दाजुले, बर्निस चाहिँ टोलोमी फर्स्टको छोरीको उसको दाजुले, किनभने उसको बाउको सट्टामा ऊ राजा भएको हुन्छ है। अब 9 पदले भन्छ, यो चाहिँ अलिकति इतिहास हो, तपाईँलाई अल्छी पनि लाग्छ होला, तर सुन्दै जानुहोस् है। तब 9 पद पढ्दैछु। तब उत्तरका राजाले दक्षिणका राजा, टाइम पनि हेर्दै जाउँ है, 8 बजेछ। तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्छन्, तर उनी आफ्नो देशमा फर्कन्छन्। उनका छोराहरूले लडाइँको लागि तयार गर्छन् र विशाल सेना जम्मा गर्छन्। उनले रोक्न नसक्ने बाणले झैँ जित्दै किल्लासम्म लडाइँ पुर्याउँछन्। अब यहाँ दक्षिणको राजा, उत्तरको राजा भनेका छन्। यिनीहरू चाहिँ को हुन् त? को हो यिनीहरू? दक्षिणको राजा, उत्तरको राजा चाहिँ सिरियाको राजा सेलुकस सेकेन्ड हो। अनि अर्को चाहिँ टोलमी फोर्थ हो फेरि है। अनि 10 पदमा लडाइँ भनेको कुरामा छ, यहाँ चाहिँ भएको घटनाहरू चाहिँ 250 बिसीमा भयो, जसमा उत्तरको राजा सेलुकसलाई नराम्रो प्रकारले पिट्छ, हराउँछ। त्यसपछि आफ्नो जग्गामा सिरियामा नै फेरि फर्किनुपर्छ। को चाहिँ राजा सेलुकस चाहिँ फेरि आफ्नै राज्य उसमा फर्केर ऊ आउँछ है। अनि फेरि यहाँनिर भनेको छ 10 पदमा, उनका छोराहरूले लडाइँको लागि तयार गर्छन् र विशाल सेना जम्मा गरे तयार गर्छन् र विशाल सेना जम्मा गर्छन्। उसले रोक्न नसक्ने बाणले झैँ जित्दै किल्लासम्म लडाइँ गर्छ। अब यहाँ फेरि नर्थ र साउथका राजाहरूको बिचमा लगातार लडाइँ भइ नै रहेको थियो र उनीहरूको बिचको लडाइँले इजरायललाई पनि आँखाको तारा बनाउन पुग्यो। यो दुई राष्ट्रले, ए होइन, यो तलपट्टिको रहेछ। अब मैले तपाईँलाई अहिले भनेँ है, कसरी चाहिँ उसले, सेलुकसले चाहिँ नराम्रो प्रकारले सेलुकस उत्तरको राजालाई नराम्रो प्रकारले पिट्छ है। त्यसपछि आफ्नो जग्गा सिरियामा फेरि ऊ फर्किनुपर्छ आफू हारेर है। र आज हामी यति 10सम्मै पढौँ होला है, 8 बजे छ, किनभने हाम्रो अर्को एउटा सङ्गति छ अहिले, त्यसले गर्दा हुन्छ है। आज म तपाईँलाई 10सम्म भन्छु, किनभने यो तपाईँले अलिक बुझ्नु यसलाई अलिक उयो लाग्छ है। यो चाहिँ राजाहरूको बारेमा चाहिँ यसलाई अझै तपाईँले अध्ययन गर्नुहोस्। दक्षिणको राजा, पूर्वको राजा भनेको छ है। तपाईँले मैले अहिले भनेको यो रेकर्ड पाउनु भयो भने सुन्नुहोस् है न, या तपाईँले बुझ्नुभयो होला। यो चारजना अस्ति पनि मैले भनेको थिएँ, चारजना एलेक्जेन्डरको जेनरलहरू, अनि यिनीहरूले नै के गरेको छ, उसकै छोरीलाई बिहा गराएर त्यो एन्टियोकस भन्ने मान्छेसँग सन्धि गरेको छ। र फेरि उनीहरू नमिलेको, अनि उनीहरूले फेरि पनि एका दुसरा लडाइँ गरेको, अनि एउटा राज्य अर्को राज्य, यसरी अहिलेको तपाईँले सिरियालाई देख्नुहुन्छ, लेबनानलाई देख्नुहुन्छ, अहिलेको जर्डन, इराक, साउदी अरब, लिबिया, यो सबै राज्यहरूलाई हामीले यतिभित्र नै पाउनुहुन्छ तपाईँले। अनि तपाईँले अझै अध्ययन यति पढ्दै गर्नुहोस् है, अनि बुझ्नुहुन्छ है कि यो सबै राज्यहरू चाहिँ परमेश्वरले अघिबाटै दानियललाई देखाइदिएको थियो। त्यो जो चाहिँ दानियलको टाइममा यो राज्यहरू थिएन है, तर दानियललाई प्रभुले पहिल्यैबाट बताएको थियो। अनि यो भविष्यमा हुने घटनाहरू थियो, जुन चाहिँ घटनाहरू चाहिँ घट्नेवाला थियो। अनि यो बाइबल चाहिँ एउटा सत्य घटनाले आधारित है। यो चाहिँ हिस्ट्री तपाईँले इतिहासमा पनि, स्कुलको इतिहासतिर पनि पाउनुहुन्छ। अनि जुन चाहिँ राजाहरू साँच्चै नै आए, साँच्चै नै लडाइँ गरे, साँच्चै नै उनीहरूले राज्य गरे है। तपाईँले टोलोमीको बारेमा हेर्नुभयो भने तपाईँले पुरा पाउनुहुन्छ इतिहासमा है। अनि उसले आफ्नो छोरीलाई बिहा गर्नु दिएको छ। उहिले उहिले राजाहरूले, के भन्छ, राजाहरू एका दुसरासँग सन्धि गर्दै गर्दा के गर्थे भने उनीहरूले हो यसरी आफ्नो छोरीहरूलाई बिहा गर्नु दिन्थ्यो राजाहरूलाई। अनि उनीहरूले के गर्थ्यो, त्यो राज्य साम्राज्यसँग मिल्थ्यो। त्यसरी उनीहरूले आफ्नो एका दुसरालाई, आफन्तहरूलाई त्यसरी छोरीलाई दिएर या कसै हो त्यसरी छोरासँग बिहा गराएर चाहिँ उनीहरूले त्यो राज्यलाई जित्थ्यो या त सन्धि गर्थ्यो, जसले उनीहरूको राज्यलाई बढाउँथ्यो। तर यहाँनिर नबढेर लडाइँ भएको छ है, झगडा भएको छ। अनि उनीहरूले आफन्तहरूमा धोकाबाजी गरेको छ, एउटाले अर्कोलाई धोका दिएको छ। त्यही कारणले उनीहरूको जुन जरा छ नि, तपाईँले जरालाई हेर्नु भने ठिक छैन। त्यसै कारणले आज सिरियालाई हेर्नु भने सिरिया, लेबनान, यो घटनाहरू, मान्छेहरू तपाईँले फेथफुल छैन है, लडाइँ गरेको, आज सारा संसारलाई पिराउने मान्छेहरू जन्मेको छ। किन भन्दा उनीहरूको सुरुवाती नै कस्तो प्रकारले भएको थियो। हामी उनीहरूलाई माया गर्नुपर्छ। बाइबलले भन्छ, तिमीहरूलाई खेदो गर्नेहरूलाई प्रार्थना गर। नयाँ नियममा चाहिँ प्रभुले हामीलाई प्रार्थना गर्नु सिकाएको छ। हामीले घृणा गर्नु हुँदैन है।
जति पनि यो अहिले जति पनि यो जर्डनमा एरियामा है मुस्लिमहरू छ, मिश्रमा है, हामीले प्रार्थना गरिदिन्छौँ उनीहरूको लागि, अहिले पनि गरिरहेका छौँ। तर यो मान्छेहरूको सुरुवात कसरी भयो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ है। अनि हामीले जान्नुपर्छ कि ए इजरायलको दुश्मनहरू को हो, कसरी चाहिँ भयो दुश्मन है, के कारणले चाहिँ परमेश्वरले चाहिँ तिनीहरूलाई निमेट्याना पार्नु भनेको थियो, यो कुराहरूलाई हामीले बुझेनौँ भने चाहिँ हामी कन्फ्युज हुन्छौँ है अहिले। नत्र भने हामी हमासलाई सपोर्ट गर्ने पुग्छ अनि इजरायललाई एन्टिसेमिटिजम भन्छ है। एन्टिसेमिटिजममा चाहिँ एकदमै इजरायलीहरूलाई विरोध गर्छ। यद्यपि इजरायलीहरूले यीशु ख्रीष्टलाई विश्वास गरेको छैन हो, पक्का हो, उनीहरूले क्रिस्चियनलाई मन पराउँदैन। तपाईँले यरुसलेममा देख्नुहुन्छ है, कतिले प्रचार गर्दै गर्दा थुकेको छ, कुटेको छ, उनीहरूले यीशु ख्रीष्टलाई ट्याक्कै मन पराउँदैन है। यद्यपि उनीहरू त्यस्तो छ है, उनीहरू ब्लाइन्ड छ, तर पनि आज हामीले प्रार्थना गरिदिनुपर्छ उनीहरूको लागि, हो कि होइन भन्नुहोस् त? बाइबलमा भनेको छ प्रार्थना गर्नु भनेको छ नि, हामीलाई दिएको छ नि त। तर आज रिप्लेसमेन्ट थ्योरी भन्छ है, जसले चाहिँ यो जुन अहिले यो थ्योरीहरूले चाहिँ के ल्यायो भन्दा चाहिँ यसमा बदलाउ ल्याइदियो। हामीले यहुदीहरूलाई माया गर्दैन चाहिँ यिनीहरू एकदमै के हो भनेर हामीले अहिले चाहिँ यहुदीहरूलाई पुरा इन्कार गर्छ। चर्चमा त्यस्तै सिकाउँछ, थियोलोजियनहरूले थियोलोजीहरू त्यस्तै सिकाएको छ। र तपाईँले रोमी 11मा पढ्नुभयो भने त्यहाँ भनेको छ है, तिमीहरू चाहिँ हाँगाहरू, तिमीहरू चाहिँ कलामी बाँधेको, हामी चाहिँ अन्य जातिहरू है, जरा चाहिँ के हो, परमेश्वर यीशु ख्रीष्टमा हामी अब उनीहरूसँग जोडिएका छौँ। त्यसले गर्दा हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ है। उनीहरूलाई हामीले माया गर्छौँ होइन इजरायलीहरूलाई, साथै अरू अन्य अरू देशको अरबिकहरूलाई पनि हामी माया गर्छौँ। हाम्रो एउटै प्रार्थना छ, उनीहरू चाहिँ के होस्, परमेश्वरमा बाँचोस् है, उनीहरूले पनि यीशु ख्रीष्टलाई पाओस् भन्ने। तर त्यहीँबाट नै ख्रीष्ट विरोधीको लागि उनीहरूले बाटो बनाउँदैछ, उनीहरू चाहिँ उपद्रवले भरेको छ। त्यसले गर्दाखेरि हामीले प्रार्थना गरिदिनुपर्छ है। हामीले उनीहरूको निम्ति परमेश्वरलाई सोधेर पवित्र आत्मालाई सहायता मागेर प्रार्थना गर्नुपर्छ। यस्तो प्रार्थनाहरू चाहिँ एकदमै कम्प्लिकेटेड प्रार्थनाहरू है। त्यही कारणले उहाँको आवाजलाई हामीले सुन्नु जरुरी छ। इजरायलीलाई कस्तो प्रकारले प्रार्थना गर्नुपर्छ हामीले जान्नुपर्छ। अन्धा र धुन्दामा जेसुकै भएर होइन है। अनि हामीले घृणा पनि गर्नु हुँदैन। अनि यस्तो मान्छेहरू पनि छ। अनि अहिले हामी यस्तो चेपारोमा पसेका छौँ। अनि हामीलाई सोध्छ है, तिमीले किन इजरायलीलाई चाहिँ प्रार्थना गरेको, किन हमासलाई प्रार्थना नगरेको भन्छ। सोधेको छ तपाईँलाई त्यस्तो है, तपाईँले मुस्लिमहरूलाई माया गर्छ कि गर्दैन भनेर है। अनि हामी होसियार हुनुपर्छ है। हामीले अन्य जातिहरूलाई माया गर्छौँ नि, हो कि होइन? सबैले माया गर्छौँ हामी, टेरोरिस्टलाई माया गर्छौँ, प्रार्थना गरिदिन्छौँ उनीहरूले उद्धार पाओस्। तर उनीहरूको जुन जडहरू, यो चाहिँ के हो, जडहरू हामीले बुझ्नु जरुरी छ, कहाँबाट सुरु भएको हो है। किनभने उपद्रव उनीहरूले रुचाएको छ, उनीहरूले त्यसलाई नै पक्रियो हो। आज यीशु ख्रीष्ट उनीहरू कहाँ देखा पर्दैछ, मुस्लिम देशहरूमा यीशु ख्रीष्ट यति बेसी देखा पर्दैछ। अब संसारको लागि यीशु प्रभु आउनुभएको, उनीहरूको लागि पनि यीशु ख्रीष्ट आएको हामीले बुझ्नु जरुरी छ। तर उनीहरूको जरालाई अनि हाम्रो जरालाई बुझ्नु जरुरी छ, ताकि हामी पनि दानियल जस्तै निर्दोष र निष्कलङ्क भएर उनीहरू पनि त्यस्तै होस् भनेर है हामीले प्रार्थना गर्नुपर्छ। र आउनुहोस् है, हामी आजको यो वचनलाई यतिमै राख्नेछौँ। र म आशा गर्छु यो परमेश्वरको वचन तपाईँले बुझ्नुभयो भनेर, र प्रभुले वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ है, 8:10 भएछ र म प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद छ, आज तपाईँले हामीलाई यस दानियल अध्यायको 11 अध्यायदेखि तपाईँले हामीलाई प्रभु केही कुरो सिकाउनु भएको छ। प्रभु आज तपाईँले जतिजना छोराछोरी भेला भएको छ उनीहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, अझै समझहरूलाई खोलिदिनुहोस् प्रभु। अनि हामी जान्न सक्यौँ अन्तको दिनमा ख्रीष्ट विरोधी एन्टी क्राइस्ट आउँदैछ प्रभु। अनि आज यो सबै राष्ट्रहरूले, यो देशहरूले चाहिँ त्यो ख्रीष्ट विरोधीलाई आउनको लागि बाटोहरूलाई बनाइदिँदैछ। तर हामीलाई होसियारी बनाउनुहोस् पवित्र आत्मा, हामीले कसरी प्रार्थना गर्नुपर्छ, हामी कसरी चल्नुपर्छ। आज प्रभु तपाईँ पवित्र आत्माले हामीलाई गाइड गर्नुहोस्, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, उपवास बस्न सिकाउनुहोस् हामीलाई। हामीले कसरी प्रभु तपाईँको महिमा गर्नुपर्छ यो अन्तिम दिनमा, अनि त्यो ख्रीष्ट विरोधीको स्ट्राटेजीहरूलाई हामीले कसरी भत्काउन सक्छौँ, हाम्रो वरिपरिको हाम्रो जातिलाई, हाम्रो मानिसलाई कसरी बचाउन सक्छौँ, अनि धेरैभन्दा धेरै मान्छेलाई तपाईँको राज्यमा हामी ल्याउन चाहन्छौँ। अनि हामी आफै पनि परीक्षामा पर्न चाहँदैनौँ, अनि हामी डिसर्न गर्न सकौँ। हामीलाई त्यो वरदानहरू दिनुहोस्, आत्मा छुट्याउने वरदान दिनुहोस्, हामीलाई होसियारी बनाउनुहोस्। हामीलाई प्रभु तपाईँले पवित्र आत्माले हामी सधैँ नै भरिरहन सकौँ प्रभु। हामी धेरै समय प्रार्थनामा बिताउन सकौँ, बाइबल अध्ययनमा बिताउन सकौँ, तपाईँको रहस्यका कुराहरू अझै जानेर हाम्रो हृदयको आँखा अझै उज्यालो भएको होस्, अझै हामी तपाईँलाई गहिरो प्रकारले चिन्न सकौँ। अनि प्रभु आज हामी वीर योद्धाहरू हो, यो अन्तको दिनमा आज प्रभु तपाईँको महिमा हामी गर्न सकौँ। योएल 2को आर्मी तपाईँले भन्नुभयो, परमप्रभुको महान त्यो दिन आउँदैछ। अनि त्यो दिनमा चाहिँ प्रभु तपाईँले शक्तिशाली सेना पनि आउँदैछ। अनि त्यो सेनामा हामी पनि भर्ना हुन चाहन्छौँ तपाईँसँग प्रभु। आज हामी राज्य गर्ने मानिसहरू हुन चाहन्छौँ, तपाईँको लागि काम गर्न चाहन्छौँ। अनि प्रभु, हामी तपाईँको लागि जिउन चाहन्छौँ। तपाईँको उद्देश्य प्रभु हामी एक एकजनाको जीवनमा तपाईँले पुरा गर्नुहोस्। हाम्रो काम के हो? हामीलाई यो युगमा तपाईँले किन पठाउनु भयो? हामीले हाम्रो डेस्टिनीलाई बुझ्न सकौँ पवित्र आत्मा, अनि जान्न सकौँ। खालि हामी लाउनु खानु यत्तिकै मात्र होइन, तर तपाईँको महान योजनालाई यो लास्ट डेजमा प्रभु त्यो दुष्ट एन्टिक्राइस्टसँग लडाइँ गर्न प्रभु, अनि त्यसको युक्तिहरूलाई नष्ट गर्न, तपाईँको मण्डली चाउरी र दाग नभएको बनाउन, प्रतापिलो शक्तिशाली ख्रीष्टको कदमा हुर्किनमा यो अध्ययनहरूद्वारा हामीलाई तपाईँले सहायता गर्नुहोस् भन्दै प्रभु, जबसम्म फेरि अर्को हप्ता हामी भेट हुँदैनौँ, यहाँ आएको तपाईँको छोराछोरीको हरेकको जीवनमा तपाईँले आफ्नो आशीर्वादको हात उहाँहरूको शिरमा राखिदिनुहोस्, छुटकारा दिनुहोस्, चङ्गाइ गर्नुहोस्, आशिष दिनुहोस् उहाँहरूको जीवनमा। तपाईँको महान काम उहाँहरूको जीवनमा कन्टिन्युअस गर्नुहोस्। डिप्रेसन, निराशपन, दुखी, एक्लोपन, गरिबी, खाँचोहरू तपाईँले पुरा गर्नुहुन्छ। हरेकको जुवाहरूलाई तपाईँले टुक्रा टुक्रा पारिदिनुहोस्। यसगरी प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँको सामर्थ्य र अभिषेक खनेको होस्। धन्यवाद। सबै आदर, भक्ति, महिमा केवल तपाईँ मारिएको थुमालाई हामी दिन्छौँ। धन्यवाद। हाम्रो प्रार्थनालाई सुन्नुभएको लागि धन्यवाद। हामीलाई सहायता गर्नुभएको लागि पवित्र आत्मा सबैलाई सबै कुरोको लागि धन्यवाद दिँदै यो बिन्तीलाई माग्छौँ पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। र आउनुहोस् है, हामी प्रभुले सिकाएको प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसो गरी आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। अनि हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। र हाम्रो पास्टर बाउ हुनुहुन्छ भने आशीर्वाद दिनुहोस् है, एड्रिन पास्टर।
हुन्छ, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्ना चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहून्। आमेन।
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 हुन्छ है, सबैजनालाई जय मसीह। Thank you तपाईँहरू सबैजनालाई।